हरेक दिन सानो प्रगति गर्नुहोस्। सफलता एकैचोटि आउँदैन, तर सही दिशामा गरिएका साना कदमहरूले ठूला परिवर्तन ल्याउँछन्। नमस्कार मित्रहरू, आज यहाँहरू सामु फेरि एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै विश्वविख्यात पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 8 लिएर उपस्थित भइसकेको छु। पार्ट 9 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा नयाँ कुरा, नयाँ ऊर्जा, नयाँ पोजिटिभिटी पाउन सक्नुहुनेछ। यदि मिल्छ भने तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले दैनिक रूपमा यस च्यानलमा नयाँ नयाँ किसिमका मोटिभेसनका भिडियोहरू, नयाँ नयाँ किसिमका सेल्फ हेल्पका बुकहरूको समरी, नयाँ नयाँ किसिमका सेयर मार्केट सम्बन्धी बुकको तपाईँहरू सामु जस्ताको तस्तै भिडियो लिएर आउने बाचा गरेको छु। त्यसकारणले यदि सक्नुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, अब हामी सुरु गरौँ। मित्रहरू, झरिरहेको सेतो हिउँ र आँखाले भ्याउन्जेलसम्मका सेतो भूमि यति चिसो कि त्यो असङ्ख्य सेतोपनले हामी काम्दै एकअर्कालाई अँगालोमा हालेर गुटमुटिन्थ्यौँ अनि बाहिर निस्कँदा एकअर्कालाई हेर्न समेत नपाइने किसिमको टुप्पोदेखि पैतालासम्म छोप्ने, एकअर्कालाई हेर्न समेत नपाइने किसिमका टुप्पोदेखि पैतालासम्म छोप्ने कोटले नाक र कान समेत छोपिने गरी हिँडिन्थ्यो। पहाडको टाकुराबाट ओर्लिने क्रममा आइन्स्टाइन र मिलेभाले कैयौँ हिउँका डल्लाहरूले एकअर्कालाई हिर्काए। कैयौँ हिउँको डल्लालाई गड्याङ गुड्युङ पार्दै तल झारिदिए। धन्न तल गाउँसम्म हिउँका ठुला डल्लाहरू झरेनन्। केही दिनपछि आफूले बिताएका ती दिनहरू सम्झँदै आइन्स्टाइनले लेखेका छन्, ओहो, त्यो अन्तिम दिन म सम्झन्छु। तिमी फुच्चीले कसरी आफ्नो नाङ्गो छातीले मलाई टम्म बेरिदिएको थियौ। र त्यो मिलनले स्वाभाविक रूपमा मिलेभाले अल्बर्ट आइन्स्टाइनको सन्तान जन्माउने गरी गर्भवती बन्न पुगेकी थिइन्। विन्टरमा आंशिक शिक्षक रहेका आइन्स्टाइन काममा फर्किएपछि मिलेभालाई पत्र लेखेका थिए र त्यो पत्रले जनाउँथ्यो मिलेभा गर्भवती भइन्। तर पत्रमा आइन्स्टाइनले रोमान्टिक गफ गरेको थिएनन्। त्यहाँ उनले वैज्ञानिक शोध र आफूले पढेका कुराहरू उनीसित छलफल गरेका थिए। मैले भर्खरै लेनार्डले लेखेका परावैजनी प्रकाशले उत्पन्न गर्ने क्याथोड किरणका चरणहरू पढे र आइन्स्टाइनले मिलेभालाई लेखेको पत्रमा भनेका छन् कि यो सुन्दर लेखाइबाट बडो प्रभावित भए र प्रभावित मात्र होइन, खुसी र आनन्दले मन झुम्यो। तिमीलाई यो भन्नै पर्छ भनेर यो चिठी लेखे। लेनार्डको यही लेखक आधारित भएर पनि आइन्स्टाइनले लाइट क्वान्टाको सिद्धान्त प्रतिपादन गरेका थिए र त्यही उनले फोटो इलेक्ट्रिक प्रभावका बारेमा व्याख्या गरेका थिए र त्यही उनले भर्खरै गर्भवती भएकी प्रेमिकालाई उनले अत्यन्तै खुसी हुँदै लेखेको पत्रमा इलेक्ट्रोनिक मुस्लोहरूको बारेमा व्याख्या गरेका थिए। तर सन्तान पाउने खुसीको बारेमा सुरुमै कुनै टिप्पणी थिएन। विज्ञानको चमत्कारका बारेमा आफूलाई लागेको कुरा व्यक्त गरिसकेपछि मात्र उनले लेखेका थिए। तिमीलाई कस्तो लाग्छ अनि हाम्रो बच्चाको खबर के छ? उनी आफ्ना बाआमाले गरेको किचकिचबाट कति बढी दिक्क थिए भन्ने तिमीलाई थाहा छ। अब तिमी एक अर्कासँग नजिक भएर मजाले काम गर्न पाउनेछौ। कसैले हामीलाई बाधा पार्ने छैन अनि के गर्नुपर्ने र के गर्न नहुने भन्ने हामीलाई उपदेश छाट्ने व्यक्ति नै छैनन्। उनले मिलेभालाई विश्वस्त पार्न निकै मेहनत गरेका छन्। उनले काम पाउनेछन् र नियमित आम्दानी हुने जस्तोसुकै काम भए पनि उनले गर्नेछन्। भलै उनले इन्सुरेन्स कम्पनीमा काम गर्नु परोस्, जागिर खाएपछि एउटा सहज रूपमा दाम्पत्य बाँच्ने अवसर हुने कुरामा आइन्स्टाइन विश्वस्त थिए र खुसी रहौँ, चिन्ता नगर प्यारी, म तिमीलाई त्यसै छाड्ने छैन।
जीवनमा खुसी आउनेछ, हाम्रो प्रेम कथाको ह्याप्पी इन्डिङ, यसको लागि तिमी धैर्य हुनुपर्छ। तिमीले पछि चाल पाउनेछौ। मेरो अङ्गालो तिमीलाई आनन्ददायक हुनेछ, भलै तिम्रो सुरुवात अति राम्रो हुन सकेन। मिलेवा आफ्नो ग्रेजुएसन परीक्षाको तयारी गरिरहेका थिए। यसपछि उनले डाक्टरेट पाउनेछिन् र फिजिसिस्ट हुनेछिन्। उनको यो उपलब्धिको लागि उनको परिवार र उनी स्वयंले पनि निकै ठुलो रकम लगानी गरेका थिए। यो आर्थिक रूपमा मात्र होइन, भावनात्मक रूपमा पनि ठुलो लगानी थियो। यदि मिलेवाले चाहेकी भए डाक्टरेट उपाधि लिन कुनै गाह्रो थिएन। उनले बच्चालाई फ्याँक्ने थिएन र पढाइमा लागि परेर डाक्टरेट हात पार्ने थिएन। त्यो बेला जुरिचमा परिवार नियोजनलाई निकै ठुलो महत्त्व दिन्थ्यो। परिवार नियोजनका साधनहरू जन्मिने क्रममा थिए र जुरिचमा त कस्तोसम्म व्यवस्था थियो भने चिठीको भरमा गर्भपातको औषधि उपलब्ध गराइन्थ्यो। आफूमाथिको ठुलो आर्थिक लगानी, भावनात्मक लगानी भए पनि मिलेवाले चाहिँ पढाइलाई गोली मारेर आइन्स्टाइनको सन्तान जन्माउने निधो गरिन। मिलेवालाई थाहा थियो आइन्स्टाइन उनीसित बिहे गर्न अझै तयार छैनन् वा रुचि देखाएका रहेछन् छैनन्। बिहे अघि नै बच्चा जन्माउनु विद्रोही कर्म थियो, तर त्यहाँ त्यो नमुना काम भने थिएन। सन् 1901मा जुरिचको तथ्याङ्क हेर्ने हो भने 12% बच्चा बिहे अघि नै जन्मिने गरेका थिए र अस्ट्रो हङ्गेरियन परिवारमा त यो तथ्याङ्क अझ बढी थियो। दक्षिणी हङ्गेरीमा 33% बच्चा विवाह अघि नै विवाहेतर सम्बन्धबाट जन्मिएका थिए। सर्बियालीहरूमा त यो अझै बढी थियो र अन्य जातिभन्दा सर्बियालीहरूले यस मामिलामा कीर्तिमानै कायम गरेका थिए। तर यहुदीहरूमा यो तथ्याङ्क निकै कम थियो। मिलेवाले बच्चा जन्माउने निर्णय गरेपछि आइन्स्टाइन दबावमा परे। अब उनले जागिर नखाई नहुने अवस्था थियो। अब म तुरन्तै कुनै पनि काम खोज्छु, त्यो काम जतिसुकै घटिया किन नहोस्, उनले मिलेवालाई लेखेका छन्। यस्तो काम रोज्नको लागि मेरो वैज्ञानिक उद्देश्य र निजी गर्वले पनि अब रोक्ने छैन। जस्तोसुकै कामको लागि पनि राजी हुने क्रममा उनले बेसोका बुबासँग सम्पर्क गर्ने विचार गरे। बेसोको बुबा स्थानीय इन्सुरेन्स कम्पनीका निर्देशक थिए। जागिर पाउने बित्तिकै आइन्स्टाइनले मिलेवालाई आफूसित बोलाउने र तुरन्तै बिहे गर्ने पनि जनाए। यति भएपछि मिलेवा र आफूलाई आफ्ना अभिभावकहरूले लगातार ठुङ्न नपाउलान् भन्ने उनीहरूको सोच थियो। यो गर्भधारणले आफू र आफ्नो परिवार बीचको किचकिच समाधान हुने उनले अपेक्षा गरेका थिए। एक किसिमले आइन्स्टाइन मिलेवासँगको सम्बन्धबाट अस्वस्थ थिए। उनलाई लाग्थ्यो मिलेवा र उनको बिहेलाई दुवैको परिवारले नरुचाए पनि पछि बाध्य भएर स्वीकृति दिनुबाहेक अन्य विकल्प छैन। गर्भवती भएकी मिलेवा बेथाले ओछ्यानमा लडीबुटी गरिरहेका बेला अल्बर्ट आइन्स्टाइनलाई भेट्न पाउँदैनथिए, किनभने उनको दूरी निकै ट्युसन र स्कुलको कामले मिलेवासँग चाहेर पनि भेट्न सकिने स्थिति थिएन। यस्तो अवस्थामा उनीहरूले जोड्ने सेतु चिठीपत्र हुन्थे अनि आइन्स्टाइनमा अवस्थित पर्ने चिठीलाई मिलेवा आफ्नो गर्भावस्थाको पीडा बिर्सेर मक्ख पर्थेन्। मेरा प्यारा, के तिमी साँच्चै चाँडोभन्दा चाँडो काम पाउन चाहिरहेका छौ? तिमी मलाई आफूसित राख्न चाहन्छौ? ओहो, मेरो लागि यो कति आनन्ददायक कुरा हो। अल्बर्टसँगै बस्न पाउनु उनको लागि खुसीको कुरा त थियो, तर जन्म दिने बाउआमासँग आफ्नो सम्बन्ध नटुटोस् भन्नेमा पनि उनी उत्तिकै सचेत थिएन। यसपछि यसमाथि परिवारहरूले नरुचाएको यो सम्बन्धलाई सहजीकरण गर्न अल्बर्टले भूमिका खेल्नुपर्ने मिलेवाको धारणा थियो। अल्बर्टले एकपटक मात्र आफ्नो अभिभावकहरूसँग भेटे समस्या समाधान हुने मिलेवाको सोच थियो। भौतिक रूपमा मिलेवाको बाबुआमाले आइन्स्टाइन भन्ने व्यक्तिलाई देखेका थिएनन्। छोरीले कसको गर्भधारण गरिन् र त्यो युवक कस्तो छ भन्ने थाहा नहुँदा उनीहरू रणभुल्लमा थिए। एक त गतिले छोरी आफ्नो पढाइ पुरा हुनु अघि नै गर्भवती भई, त्यसमाथि उसलाई गर्भवती बनाउने युवकको बारेमा उनीहरूलाई जानकारी नै छैन।
यस्तो हुँदा मिलेभासँग उनका बाबुआमा रिसाउनु स्वाभाविक थियो, तर मिलेभाकी दिदी चाहिँ बहिनीको प्रेम र भर्खरै जन्मिने लागेको सन्तानप्रति ज्यादै उत्सुक थिइन् र बाबुआमाको चिन्ता हरण गर्न एकपटक आइन्स्टाइन उनको गाउँमा छल्किए मात्र पनि हुन्थ्यो र त्यसो हुन सके यी दुवै ठिटाठिटीको समस्या समाधान हुने थियो भन्ने मिलेभाको दिदीको पनि धारणा थियो। त्यही सुझाव अनुसार मिलेभाले आइन्स्टाइनले लेखिन्, हामीलाई भौतिक रूपमा न सर्बियामा मेरा बाआमाले देखे भने हामीलाई पत्याउने छन्, हाम्रा अभिभावकहरूको समस्या समाधान हुनेछ। यसो हुन सके सबैभन्दा खुसी मलाई हुनेछ। तर व्यवहारिक रूपमा चिसा आइन्स्टाइनले त्यो गर्मीयाममा प्रेमिकालाई खुसी पार्न सर्बिया जानुभन्दा आमा र बहिनीसँग एल्बा पर्वतमा छुट्टी मनाउन गए। यो निर्णयले बुझिन्छ मिलेभालाई उनले सहयोग गरेनन्। कारण त खुल्दैन, तर अल्बर्टलाई मिलेभा बाहेक उनको परिवारका कुनै सदस्यहरूसँग पनि मतलब थिएन। गर्भधारणको तनावले हुन सक्छ सन् 1901 को जुलाई महिनाको अन्त्यमा भएको परीक्षामा मिलेभाले राम्रो गर्न सकिनन्। गर्भवती हुन र निजी समस्यासँग जुझिरहनुको कारणले दोस्रो पटकको जाँचमा पनि असफल भइन्। 6 नम्बर ल्याउनु पर्ने ठाउँमा 4 नम्बर मात्र ल्याएर कलेजकै एकमात्र छात्र असफल बन्न पुगिन्। यो असफलताले मिलेभाको वैज्ञानिक हुने सपना तुइयो। फेल भए लगत्तै उनी छुट्टी मनाउन आफ्नो सर्बियास्थित गाउँ गइन्। घर जानु ठिक अघि आइन्स्टाइनले उनले लेखिन्, प्रिया, तिमी मेरा अभिभावकलाई भेट्दैनौ भने कम्तीमा पनि एकपटक मेरा बालाई आफ्नो लेख, आफ्नो भविष्यको योजना र बिहे गर्ने चाहनाका बारेमा उल्लेख गरेर चिठी लेख। म मेरो घरमा तिम्रो हातले लेखेको चिठी पाउने अपेक्षा गरिरहेको छु। म मेरो बाआमालाई मेरो जन्मिन लागेको बच्चा र जाँचमा असफल भएका दुवै खबर सुनाउन तयार भएर बसेकी छु। उनले पहिलो पटक आफ्नो आमा बुबालाई आफ्नो परीक्षाको असफलता र गर्भधारणको बारेमा सर्बियामा पुगेर सुनाइन्। अनुमान गर्न सकिन्छ छोरी वैज्ञानिक होली भनेर टाढाको देशमा पठाउँदा कलेजमा फेल भए मात्र होइन, अवैध गर्भधारण बोकेर पनि आए। यस्तो बेलामा उनको अभिभावकलाई कस्तो महसुस भयो होला, तर परिवारको मामिलामा मिलेभा विश्वस्त थिइन्। छुच्चो केटो आइन्स्टाइनको अशिष्ट व्यवहार र परम्परा विरोधी मानसिकता अनि मिलेभाले दिमाग र रन्थने कुरा गर्दा तिलमिलाएका अल्बर्टको मानसिकता कस्तो हुन्थ्यो भन्ने गजबको उदाहरण आइन्स्टाइनको निजी जीवनमा 1901मा भर राम्रोसँग देख्न पाइन्छ। त्यो वर्ष एउटा बेरोजगार जिज्ञासुले कयौँ प्राध्यापक अधिकारीहरूसँग झुक्ती खेलिरहे। जब एउटा बेरोजगार र भर्खरै कलेज पास भएका युवासँग त्यहाँका प्रख्यात प्राध्यापकहरू मुखमुखै लाग्न चाहँदैन, तर आइन्स्टाइनलाई यही कुरा मन पर्दैन थियो। आइन्स्टाइन तिनीहरूसित लिसो जत्तिकै टाँसिरहन्थे। हुँदाहुँदै आफ्नो बाउ समान मान्ने जोस्ट विन्टलरसँग पनि नराम्रोसँग वाद विवाद गरे। त्यति बेलाले जोस्टलाई भनेका थिए, 100% अन्धो सम्मान सत्यको सबैभन्दा ठुलो शत्रु। विभिन्न सम्मेलन र छलफल कार्यक्रममा उनी भाग लिन्थे र त्यहाँ दायाँ बायाँ नहेरी प्रख्यात प्राध्यापकहरूसँग आफूलाई मन लागेको बोल्ने गर्थे। यस्तै एउटा कार्यक्रममा उनले भने, फिजिक्सका भिन्दा भिन्दै शाखाहरूलाई जोड्नुपर्छ र उसलाई अझ सशक्त बनाउनुपर्छ। यही कुरामा जोड दिँदै उनले आफ्ना साथी ग्रासम्यानलाई लेखेका छन्, सोच्दै जाँदा मलाई आफैमाथि गर्वको अनुभव हुन्छ, किनभने अहिलेसम्म हाँगाहरूले घेरिएको देख्छौँ, तर ती त गाँसिएको र एकीकृत छन्। उनले चिठीमा आफ्नो सोचलाई बोल्ट्जम्यानको थ्योरी अफ ग्यासेसलाई आफूले गरेको क्यापिलरिटीको कामसँग गाँसिरहेका थिए। अल्बर्टले व्यक्त गरेका भावनाले उनको वैज्ञानिक उद्देश्य र विश्वासलाई एकसाथ उजागर गरेका छ। हुन पनि उनले प्रस्तुत गरेको पहिलो सोच र पछि पेश गरेको फिल्ड इक्वेसनले बाल्यकालमा कम्पासको सुईले दिशा देखाए झैँ उनको उद्देश्यको सुईलाई उजागर गरेका छ। फिजिक्समा स्वीकृत सोच युनिफाइङ कन्सेप्टले आइन्स्टाइनलाई यति बढी आनन्दित दियो कि पछि त्यो सोच नै काइनेटिक थ्योरी प्रतिपादन गर्न काम लाग्यो।
तापको प्रसार र ग्यासको व्यवहारका बारेमा अध्ययन गर्न प्रिन्सिपल अफ मेकानिक्स उपयोग बन्न पुग्यो। उदाहरणको लागि एकभन्दा बढी परमाणुहरूले बनेको अणुको ससाना तत्त्वहरूको ठुलो परिणाम सङ्कलन गरी कहिलेकाहीँ ती परमाणुहरू एकअर्कालाई स्वतन्त्र रूपमा रहन्छन् त कहिलेकाहीँ एकअर्कासँग परिणामहरू एकअर्कासँग स्वतन्त्र रूपमा रहन्छन् त कहिलेकाहीँ एकअर्कासँग मिल्दैन। काइनेटिक थ्योरीले तथ्याङ्कीय यन्त्रहरू बढाउन मद्दत गर्यो। यन्त्रले तथ्याङ्क गणना गरी तत्त्वको असङ्ख्य व्यवहारको अवस्थामा हुने भिन्दा भिन्दै व्यवहार र तिनको अवस्थाको बारेमा बुझ्न तथ्याङ्कीय व्यवहार बुझ्न जरुरी हुन्थ्यो र यसको लागि हरेक पटक भिन्दा भिन्दै तत्त्वहरूलाई प्रायोगिक तवरमा गरिने कोलिसन मिसाउने प्रक्रियामा पनि एक एक अणुहरूको व्यवहार बुझ्न कम त कठिन हुन थियो। तर काइनेटिक थ्योरीले यसलाई सहज बनाइदिन्थ्यो र वैज्ञानिकहरूले सही कुरा ग्यासका अणुहरूको व्यवहार बुझ्नमा मात्र प्रयोग नगरी तरल र ठोस पदार्थमा पनि प्रयोग गरे र त्यहाँ विद्युतीय सञ्चालन अर्थात् सूचकत्व र विकिरण जस्ता कुरा पनि मिसाइदिए। काइनेटिक थ्योरीको महत्त्व कति थियो भन्ने कुरा पछि आइन्स्टाइनकै एकजना साथी पर्ल हेर्नफस्टले स्पष्ट पारेका छन्। उनको आफ्नो धारणा दिँदै भनेका छन्, ग्यासमाथि गरिएको काइनेटिक थ्योरीको प्रयोगको तरिका फिजिक्स अन्य हाँगामा पनि उपयोग गर्न सकेन। अवसर उदाएको छ योभन्दा पनि माथि धातुभित्रको गतिशील इलेक्ट्रोनिकमा पनि यो थ्योरी उपयोग गर्न सकिने र थ्योरी अफ ब्ल्याक बडी रेडिएसनसम्म पनि काम लाग्ने देखिरहेको छु। कैयौँ वैज्ञानिकहरू आफ्नो खोजलाई अटोमिजममा केन्द्रित गरेका थिए र त्यही अटोमिजम अनुवाद प्रयोग गरी विविध तरिकाले अनुसन्धान गरेका थिए। आइन्स्टाइनका लागि भने यी एकअर्कामा गाँस्न सकिने एउटा बाटो बनिरहेको थियो र यसैमा टेकेर उनले युनिफाइङ थ्योरी एकीकृत सिद्धान्त विकास गर्न खोजिरहेका थिए। उदाहरणको लागि सन् 1901 मा अप्रिल महिनामा उनले मोलिक्युलर थ्योरीलाई क्यापिलरी प्रभाव अध्ययन गर्न तरल पदार्थभित्र ग्यासको अणुहरूबीच डिफ्युजन गरिदिए। मैले एउटा ज्यादै भाग्यशाली सोच पाएँ र यो सोचले हाम्रो आणविक बलको सिद्धान्तलाई सम्भावित रूपमा प्रयोग गर्न सकिए जस्तो लागिरहेको छ। मिलेभालाई उत्साहित हुँदै आइन्स्टाइनले पत्र लेखेका थिए। यस्तै उनले ग्रासमेनलाई पनि पत्र लेखेर उनका बारेमा बुझाउने प्रयास गरे। म के कुरामा अब विश्वस्त भएँ भने मेरो आणविक आकर्षणको बल सम्बन्धी सिद्धान्तलाई ग्यासमा उनी उपयोग गर्न सकिन्छ। यसपछि ताप र विद्युतीय व्यवहारको बारेमा उनको रुचि जाग्यो। यसका लागि उनले पल डटको धातुको इलेक्ट्रोनिक सिद्धान्त अध्ययन गरे र वैज्ञानिक जर्गेन रेनले पछि एउटा किताबमा उल्लेख गरेका छन् र डटको इलेक्ट्रोन थ्योरी र बोल्जामेनको काइनेटिक थ्योरी अफ ग्यास बेग्लै बेग्लै रूपमा सम्पन्नता भएका हुन्, तर तिनमा समानता छैन भन्ने सकिन्न। बेग्ला बेग्लै गरिएको भए पनि तिनको मूल्यमा एउटै सिद्धान्त लागू हुन्छ र आइन्स्टाइनले यही कुराले आकर्षित गर्यो। भौतिक र रासायनिक समस्याको अटोमिस्टिक सोचकै एप्लिकेसनको उदाहरणको पनि रूपमा दुई सिद्धान्तलाई लिन सकिन्छ। डटको इलेक्ट्रोन थ्योरीले के देखायो भने उनका अनुहार जस्तै धातुमा भएका विभिन्न तत्त्वहरू स्वतन्त्र रूपमा चलाउन सकिन्छ। स्वतन्त्र रूपमा चलमलाउने हुने यिनले ताप र विद्युत प्रसारण गर्दछ, जसै यो कुरा आइन्स्टाइनले बुझे। आइन्स्टाइनले ज्यादै खुसी माने। मैले भर्खरै पल डटको इलेक्ट्रोनिक थ्योरी पढेँ, भलै यसका कतिपय कुराहरू मलाई चित्त बुझेन, तापनि यसले मेरो आत्मालाई शान्ति दियो। उनले मिलेभालाई चिठीमा बताए। एक महिनापछि उनले मिलेभालाई पुनः लेख डटले आफ्नो सिद्धान्तका बारेमा जुन गल्ती लेखेका छन् तिनलाई बताइदिनु पर्यो। नभन्दै आइन्स्टाइनले डटलाई जुन महिनामा उनको लेखमा दुईवटा गल्ती भएको जानकारी दिए। डटले मैले औँलाएको कुरालाई होइन भन्नै सक्ने छैनन्। मिलेभालाई पनि यसको जानकारी दिँदै लेखे।
रमाइलो त के भने आइन्स्टाइनले ड्रटलाई उनको सिद्धान्तको कमजोरी त औँल्याए, साथमा जागिर पनि मागे। आश्चर्य ड्रटले आइन्स्टाइनको चिठीको उत्तर दिए अनि आश्चर्यरहित कुरा पनि थियो। उनले आइन्स्टाइनले उठाएको गल्तीलाई वाहियात भन्दै डिसमिस गरिदिए। यसले आइन्स्टाइनको कनपारो ततायो। उनले मिलेभालाई लेखे, चाहिँदो कुरा बताइदिँदा गल्ती नसुधार्ने यस्ता ठिसहरूतिर अब आइन्दा म कहिले फर्किन्न। बरु अब म तिनीहरूप्रति पत्र पत्रिकामा लेखिने लेखप्रति कडा र रुखो रूपमा प्रस्तुत हुनेछु र तिनीहरू यसैको लागि लायक छन्। ड्रङले यस्तो व्यवहार गरे भने मानव उनी गल्ती नै गर्न सक्दैनन्। एउटा गतिको पत्रिकामा उनको सिद्धान्तको बारेमा धज्जी उडाएर तातो बहस सिर्जना गर्न चाहन्छु। आइन्स्टाइनले चित्त नबुझेको कुरालाई भित्तामा लगेर पछार्ने बानी थियो, जस्तो कि लुडविग बोल्जामेनले प्रतिपादन गरेको काइनेटिक थ्योरी अफ ग्यास त्यो बेला चर्चामा थियो, तर त्यसमा पनि बोल्जामेनले कतिपय गलत तथ्यहरू हालेका थिए। यो थाहा पाएपछि आइन्स्टाइन चुप लागेर बस्न सकेन र पत्रिकामा त्यसको कडा टिप्पणी छपाए। यो छापिएपछि भने उनका आलोचकले बोल्जामेनको पुच्छर समातेर आफू चर्चित हुन खोजेको आरोप पनि लगाए। तर स्पष्टीकरणको भाषामा उनी साथीहरूलाई आश्वस्त पार्थे, बोल्जामेनको पुच्छर समाते र मलाई चर्चित हुनु छैन, उनले उठाएको कतिपय गलत तथ्यलाई सच्याउनु मात्र मेरो उद्देश्य हो, ती किन गलत छन् भनेर बुझाउन खोजेको मात्र हो। गलत कुरा त उनले उठाएको हुन्, मैले त्यसलाई सच्याउन मात्र खोजेको हुँ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभिटी पनि रहनुहोस्। र यदि च्यानललाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अहिलेले भने बिदा भयो। हस्त, जय नेपाल।